हितको निमित्त भगवान मानिस रूपको बनी लीला गर्नुभयो र वृद्धहरूले जे गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैको हरि। साथमा लक्ष्मणजी थिए प्रभुजी थै कुन हो ठुलो विष भनी। बुद्धिरूपी सीतालाई क्रोधरूपी रावणले हरेर लग्यो। कहाँ लगेर राख्यो? अशोक वाटिकामा। अशोक वाटिकामा। अशोक वाटिका भनेको शोकै नहुने ठाउँमा।
कस्तो थियो त्यो बेलामा चाहिँ, कसरी गुरु पाउनुभयो अनि के के गरी यो साधना मार्गमा अझै होमिनुभयो? कति हजुरले पनि त दुःख प्रारब्ध भोग्नुभयो होला, के के थियो आमा?
मलाई दुःख सुख मैले भोगेँ। म अगेर हेरेर बच्चामा बिहा गर्ने चलन थियो। पाठ नगरी त अब खानै हुन्न भनेर लगाइदिनु भयो बुवाले। अनि होला भनियो, पानी पनि खाइएन। अनि गर्नु नगर्नु पाप गर्यो कसले भने जसले शरीर म हुँ भन्छ, संसार मेरो भन्छ, अब त्यसले पाप गर्न बाँकी राखेन। गर्नु नगर्नु पाप गर्यो कसले भने जसले शरीर म हुँ भन्छ, संसार मेरो भन्छ, अब त्यसले पाप गर्न बाँकी राखेन।
त्यो वासनाले सत्सङ्ग गरुन्जेल मात्रै नछुने हो कि अरू बेलामा पनि काम क्रोध लोभ मोह अहङ्कारले छुन्छ कि छुँदैन त अरू बेलामा, सत्सङ्ग नगरेको बेलामा?
अचलोयम सनातन, म अचल वस्तु हुँ।
कहिलेकाहीँ शरीर पनि दुख्दो, ऐया आथो लाग्दो, त्यति बेला यो ज्ञानले काम गर्छ कि गर्दैन? यतिको ज्ञान भएर यति आनन्दमा यति जुन दृढ हुनुहुन्छ नि, यो कुराले मलाई धेरै आनन्द लाग्यो। किनभने कति मान्छेहरू म दुखी छु, म गरिब छु, म यस्तो छु भन्ने जुन एक किसिमको लोलोपा गाएर बसिया हुन्छ नि, तर ज्ञानमा यसरी दृढ हुनुहुन्छ हजुर आमा।
संसार मेरो मैला चाहियो भन्नेले पनि त के चाहिँ प्यारो छोरो लान सके कि यहाँका धन सम्पत्ति केही लान सके कि त त्यही
त्यही त छैन, के पनि लाको लुगा शुद्ध फुकालेर पठाउँछन्।
त्यति फुकाल्ने जति त फुकाले, तर सूक्ष्म शरीर फुक्लिएन। हो
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, आज म आइपुगेको छु यो शङ्खमूल हरिहर सन्यास आश्रम।
हजुर।
धेरै पहिले पनि हामीले यहाँ सत्सङ्ग गरिसकेका थियौँ। आज बुधबारको दिन, बराह जयन्तीको दिन, एकजना दिव्यपुरी हेर्ने दर्शकले यो आश्रममा आउने कुरा गर्नुभएको थियो, तर संयोगले आज माताजीसँग पुनः म सत्सङ्ग गर्न जोडिएको छु। मसँग हुनुहुन्छ माता
सरस्वती।
परमहंस सरस्वती श्रीधरानन्द।
हजुर, श्रीधरानन्द।
जय होस्। धेरै पछि आएँ त हजुरलाई भेट्न,
धेरै पछि भयो त, दुई वर्ष हो कि?
2 वर्ष त भएको छैन, 1 वर्ष जति भयो। हजुरको इन्टरभ्यू लिएको चाहिँ 2 वर्ष अगाडि।
हजुर, 2 वर्ष अगाडि।
कस्तो छ स्वास्थ्य अहिले हजुरको?
हजुर ठिकै छ, अब उमेरले दिएको छैन अलिअलि।
जन्म चाहिँ हजुरको कहाँ भएको आमा?
मेरो जन्म धादिङ
कति सालमा रे?
100 साल भदौ।
100 भनेपछि त अब 81 वर्ष पुरा भएर अब 82 वर्ष।
हजुर 82। अब हजुर भदौ लाग्न लाग्यो, भदौदेखि 82।
ए भदौ अब लाग्न आँट्यो। अनि बच्चैदेखि यस्तै हुनुहुन्थ्यो कि मातापिता कस्तो थियो, कसरी यो भगवत मार्गमा लाग्नुभयो त आमा?
मेरो बुवा यही विषयको हुनुहुन्थ्यो कि म भागवत पाठ गर्ने अथवा भागवत पुराण भन्ने। पहिला मेरो पिताजी नै त्यही हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो भने मेरा 3 भाइहरू थिए, घरमा एउटा भाइ पनि नराखेर कोही 11 वर्षको, कोही 12 अथवा 13 वर्षको, कोही 15 वर्षको, 2-2 वर्षको फरक थियौँ। सबैलाई ल्याएर यो काठमाडौँ ल्याएर छोडेर जानुभयो र बुवाले संस्कृतै पढाइदिनु भयो।
ए सबै भाइहरूलाई?
हजुर, सबै भाइलाई संस्कृत पढाउनु भयो, तिनै भाइलाई।
हजुर। ए
म सबैभन्दा जेठो, म जेठी, अरू ममुनिका 3 भाइ छन्, अनि अरू त बहिनीहरू छन् 5वटी दिदीबहिनी हामी।
हजुर जेठी। हजुर हजुर। के नाम बुवाको हजुरको?
र
पिताजीको नाम के हो?
बालकृष्ण लम्साल।
ए बालकृष्ण लम्साल।
हजुर, म लम्सालको छोरी।
हजुर।
हजुर, हामी ब्राह्मण,
ए हजुर
उपाध्याय ब्राह्मण।
हजुर हजुर।
अनि पिताजी त्यस्तो हुनुहुन्थ्यो, त्यस्तो हुनाले हामी ल पाठ गरेर पढ भन्नुहुन्थ्यो, रामगीता दिनुहुन्थ्यो, भगवत गीता दिनुहुन्थ्यो, अरू अरू अब यस्तो अलिअलि हेर्दा तत्त्वबोधहरू यस्तो पनि हेरेको, अब त्यो चाहिँ बडो घोकिएन। अलिअलि रामगीता र भगवत गीता चाहिँ त्यो अनिवार्य गरे हुनाले त्यसबाट अलिकति आउँछ
बच्चामा अलिकति पढ्नुभएको सानो सुनाइदिनु न, के पढ्नुहुन्थ्यो सानोमा हजुरहरूले तत्त्वबोधको रामगीताको कुनै थोरै थोरै?
रामगीता।
हजुर थोरै है, बच्चामा पढ्नुहुने
बच्चामा पढ्न भने मैले संस्कृतबाट नि अलिअलि पाठ त संस्कृतबाटै हो,
थोरै भनिदिनुहोस् न, अनि त्यसपछि फेरि म जिज्ञासा राख्छु।
अनि अब अहिले त्यो संस्कृतको पाठ अलि धेरै भयो, मैले त्यतापट्टि दृष्टि दिइनँ।
हजुर
म भानुभक्त रामायणबाट
हस् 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 आमा,
पहिले पाठ सक्न जाउँ कि अलिअलि अर्थ पनि गरौँ।
होइन थोरै अलिकति, अनि त्यसपछि म तपाईँलाई जिज्ञासा राख्छु फेरि थोरै अलिकति मिठासको लागि।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनोहरि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सारा सुखी रहन्, सारा शान्त रहन्, सारा भद्र रहन्, तर हामी स्वरूपै आनन्दको थियो, हामीले नबुझेको हुनाले म दुखी भएँ भन्ने म भाव भएको हुनाले मैले यति भन्ने गइरहेछु। र पत्रम पुष्पम फलम तोयम यमे भक्ति प्रयच्छति तेन मे सबलावापिर्भवे जन्मनि जन्मनि। मसित आत्मपूजा गर्ने सामग्री त मसँग छैन, कम छ। यसो मूर्ति पूजा गर्दा त फुल अक्षता चन्दनले गरिन्थ्यो, तर विशेष पूजा आत्मपूजा गर्ने त मसँग छन् त छैन। तर पनि यसो अलिकति जे जान्दछु त्यो भन्छु। यसो पत्रम पुष्पम फलम तोयम जे छ पत्रम पुष्पम त्यो। र लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, लोकैको हितको निमित्त भगवान मानिस रूपको बनी लीला गर्नुभयो र वृद्धहरूले जे गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैको हरि। साथमा लक्ष्मणजी थिए प्रभुजी थै कुन हो ठुलो विष भनी सोधे लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्म सही विष हो भनी निर्गजीको विस्तार सुन्या थिए जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लागे तसै। हे नाथ ज्ञान स्वरूप देहहरूको आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहको यस आकृतिको बनी। लीला हो हितात्मा रूपी भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्। यस्तो मालिक जानी पाउ तलमा ख्वामित परेको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति भए बताउनु अवश्य जुन पाठले यो तरी पुग्ने छु पछि धाममा सहजमा आनन्दका भोग गरे। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। आफ्नो भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी। तत्त्व ज्ञान पनि ती दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। यी वर्णाश्रमका क्रिया त जति छन् यिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुको सामने अगाडि सरी। आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गरी। आत्मा ज्ञान पनि मिल्छ मिल्छ यही रीतले संसार कतिले तरे। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह यस्तै बनी। त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन दे। त्यसको फेर पनि भन्छ देह करले यसै जगतमा परी। यस्तै रीतसित घुम्छ यही भुवनमा अत्यन्त चक्र यसरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ। ज्ञानैले गरी नष्ट हुन्छ पनि सो यही लिनु मनमा। अज्ञानको र कर्मको छ कति फेर तस्मात् क्रियाले गरी। अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यो ज्ञान सरी। अज्ञान नष्ट होस् न त राग छुटोस् अज्ञानका कर्मले। कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार गए। ज्ञान छोडिकन कर्मले जनहरू संसारको पार गए। विद्यालाई त कर्म छ ठुलो भन्छन् यी वेदले पनि। तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। तर कोही यसो पनि भन्दछन् ती भनुन् सहाय कोही रति। विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जुन त्यही अभिमान देहादिमाको गई। विद्याको रै कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ। विद्यै मात्र एक छ सहाय मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका सुर्तीका तितै तेरेतेया हुन्थे ती सुर्ता पनि। भन्थे यही कुरो सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छोडिदिनु। विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। महावाक्य जुन यो तत्त्वमसी वाक्य छ यहाँ वाक्यको अर्थ जानी लिनु। त्यसमा तीन पद छन्, त्यो तीन पदमा तात्पर्यमा मन दिनु। तत्को अर्थ हो परमात्मा पदमा तोम भन्नु जीवात्मा हो। यसको एक बुझाउने 80 छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबको आखिर छ मर्ने पनि। देख्नु पञ्चमहाभूतै छ सबमा यस आकृतिको बनी। संसारका सुख दुःख साधन स्वरूप देखिन्छ जुन देह यो। ठुलो उपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। दश इन्द्रिय र मन अपञ्चीयकरण कृतभूत ईश्वर जम्मा छ जो। यसै थुल उपाधिभित्र सबको इन्द्रियको भो वियोग जसै। यो थुल उपाधि गलेर जान्छ सबको टिक्दैन एकछिन कसै। जीवता शुद्ध छ मुक्त निर्मल फटिक जस्तो उपाधि गरी। सो निर्मल पनि शुद्ध हुन्छ सँग गुणले उस्तै उपाधि सरी। आत्मामा छ उपाधि न त फटिक छ रातो कहीँ कतै।
झुटो मात्र छ यो झलक्क यही विचार खोप गर्नु जता ततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस वृत्तिका यी पनि झुटैदेखि लिइन्छ नित्य सुख स्वरूप यस ब्रह्म रूपमा पनि। अब जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्माभित्र उपाधिलाई त झुटो जानेर छोडिदिनु। आएका उपाधि जति जम्मै फ्याँकिदेऊ, जानेर छोडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्किन्छ आत्मैमा। ज्ञानले लीन पनि हुन्छ डोरीकन साप, बुझ्नु छ जस्तो फगत त्यस्तै ईश्वरमा अनेक तरहको देखिन्छ नाना जगत। अध्यास हुन्छ आत्मा चित्तमा यी सबको जो छन् अहंकारका। इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा, सबमा घुस्याएको पनि। जस्तै घुस्दछ अग्नि लोहहरूमा त्यस्तै प्रकारको बने। जसरी फलाममा आगो घुस्छ त्यसरी परमात्मा यहाँ सारा छन्। संसार जस्तै घुस्दछ अग्नि लोहहरूमा त्यस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुको वेदका वचनले गरी। आत्मालाई चिन्यो भने बुझिलिनु त्यो मुक्त भो त्यही गरी। आत्मा यही रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्। दश इन्द्रिय जितेर मन पनि जिती आत्मा विचारमा पसोस्। जानुन् जो छ जगत प्रकाश सकलयो हो आत्मसत्ता भनी। यही तत्त्व बुझे त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञान उत्तर हुन सक्दछ कहाँ, लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भए अ उ म तिन विश्व आदि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा म हुँ भनेर दृढ भई ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै। सब इन्द्रिय समान गरेर बलवान कामादिको नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै सामने देखिन्छन् हरि। यही पूर्ण अनन्त आत्मा रूपको ध्यान नित्य गर्दै रहोस्। जो प्रारब्ध छ सो बुझेर बलियो यो दुख सुख सब सहोस्। यस्तै रीतसित दिन बिताउँछ भने यो देह छुट्ला जसै संसारको सुख दुःख छोडिकन त्यो लीन हुन्छ मैमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्यवाद हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मा विचार खुब गरी त्यो महिमा मिली जान्छ जल जलधिमा पहुँचेर मिले सरी। आत्मै मात्र छ सत्य सब जगत झुटो छ झुटो पनि। डोरी सर्प बुझे सरी विभुजमा देखिन्छ साँचो पनि। जान्नु जानिएन यो भनी भनिया मेरा चरणमा परी सेवा गर्नु र जान्दछन् नतरता टर्दैन कस्तै गरी। मेरो वेदको सार रहस्य यो सब कहीँ जो यो विचार गर्दछन् कोटी जन्म सहस्र सकल पाप तिनको सहज टर्दछन्। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन जो गरून्, बा निर्वाण परिपूर्ण आत्मा रूपमा लाएर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुँ ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनीले कुल्ची दिँदामा पनि। यसलाई सुर्तीसार बुझिकन पढोस्, मूल तत्त्व यही हो भने। के हुन्छ त्यतिखेर? यस्तरीसित यो पढ्यो पनि भने अज्ञानको नाश गरी त्यो महिमा मिली जान्छ जान्छ सहजै संसार सागर तरी। मैले जो जानी नजानी यसो यति रामगीता मैले पाठ गरेँ।
अनि मैले हजुरको रोकिनँ, कति आनन्ददायक, मलाई पनि एउटा एकदम आनन्द भयो। मैले थोरै भनेको थिएँ तर सबै भित्र ममा पनि विचार आएन, आनन्द आयो। अब बाल्यकालमै लान्छु अलिकति, कस्तो थियो त्यो बेलामा चाहिँ, कसरी गुरु पाउनुभयो अनि के के गरी यो साधना मार्गमा अझै होमिनुभयो, कति हजुरले पनि त दुःख प्रारब्ध भोग्नुभयो होला, के के थियो आमा?
मलाई दुःख सुख मैले भोगेँ। म अगेर हेरेर बच्चामा बिहा गर्ने चलन थियो। हाम्रो धादिङको जन्म हुनाले सहर बजार होइन, जमाना पनि थिएन त्यो बेलामा। र हामीले यस्तै हामी खेती किसानी थियौँ, बुवा आफ्नो काममा जानुहुन्थ्यो, हामी खेती किसानतिर लाग्थ्यौँ। तर फुर्सद त थिएन तापनि हाम्रो बुवाले पाञ्चाइनी पूजा नगरी खानुहुन्न थियो। अनि त्यो पाञ्चाइनी पूजा गर्दाखेरि पाठ पूजा नभ्याइकन पानी खान हुँदैन भन्नुहुन्थ्यो। अनि हामी त्यही अनुसारसित यसो चल्यौँ। ल पाठ गर त भन्नुहुन्थ्यो, अक्षरै चिनेको थिएन, अब के पाठ गर्ने। त्यहाँबाट अब यसो भाइहरूलाई पढाएको सुन्थेँ, भाइहरूलाई त बुवाले पढाउनु भयो। हामी छोरीहरूलाई चाहिँ त्यो बेला छोरीले पढेर के काम भन्थे, पढाउनु भएन। अनि भाइहरूले लेखेको पढेको यसो परबाट हिँड्दा डुल्दा त्यो विचार गर्यो, बोलेको विचार गर्यो। अनि त्यसो गर्दाखेरि घाँसाभारी बोक्न जानु पर्थ्यो। घाँस बोक्दा घाँस काट्न जाँदा मुख त थुनिन्न थियो। अनि खुर्र अब त केटाकेटी त हो नि, हिँड्यो हावा अक्षर।
ए
त्यो हावा अक्षर कसरी लेख्दा रहेछन् भने हावा अक्षर लेख्दै हिँड्यो। अनि घाँस काट्दा अब यस्तै जे जे जाने छ त्यही विचार गर्दै घाँस काट्दै गऱ्यो। अनि अब त्यही दिनुभएको थियो। त्यहाँ के भयो भने अलि म 7 महिनाको थिएँ, जन्मिँदैदेखि सानो।
हजुर।
हजुर, म सानो थिएँ।
ए
अनि अब त्यस्तो बलको काम बडो गर्न नसक्ने, अरूसित गर्न नसक्ने।
हजुर हजुर।
त्यसो हुनाले उहाँले अर्को व्यवहार गर्नुभएको छ, अर्कोपट्टि छन्, सबै छन्। अनि त्यसो हुनाले अब त्यस्तै भयो, घरमा बस्नु सकिएन। बुवाले भैँसीलाई सिङको भारी छैन, ल हिँड भन्नुभयो, लिएर आउनुभयो। ऊ बेला जानी नजानी जे भन्नुभयो त्यही गरी माइतै बसेँ।
ए
बहन त म 70 वर्ष उमेरसम्म माइतै बसेँ। त्यहाँबाट आमा बुवाको जति गर्नुपर्ने आमा बुवाकोलाई बिदा गरेर मात्रै त्यहाँबाट म अब के गर्ने त भने भाइहरूसित। अनि यो हरिहरानन्दले गुरुले अब तपाईँको बाटो यही नै हो, तपाईँलाई के मन लाग्छ मन लाग्या गर्नुहोस्, हामीले छेक्न त हुँदैन। अब अहिले मौका परेको छ, म पनि छु, आश्रमवासी भएर हिँड्नुहुन्छ भने ल अब यसो म सन्यास दिन्छु अब भनेर भनेपछि मसित केही पनि थिएन, यो भक्ति सम्पत्ति मसँग केही पनि थिएन। म त्यत्तिकै म त्यहाँ गरेँ गरेँ त्यो 70 वर्ष उमेरसम्म म आएँ छोडेर।
70 वर्ष भनेपछि 10 वर्ष भयो यहाँ आउनुभएको,
होइन, सन्यास लिएको चाहिँ 10 वर्ष भयो।
सन्यास लिनुभएको 10 वर्ष भयो।
हजुर, 55 वर्षमा पहिले यहाँ टेकेको।
ए ए
अनि टेके तापनि म आमा बुवाकै उसमा सेवामा थिएँ, कर्तव्यमै थिएँ।
कर्तव्यमा हुनुहुन्थ्यो। ए
अनि त्यति हुँदा हुँदा म पाठ नगरी त अब खानै हुन्न भनेर लगाइदिनु भयो बुवाले। अनि होला भनियो, पानी पनि खाइएन। अनि त्यो पाठ पूजा सकेपछि मात्रै अनि पानी खाने चिया खाने गरियो। त्यही किसिमले चल्दै चल्दै आउँदा अनि पाठ गर्यो, पढा भए पो शुद्ध हुन्छ त, अब त्यस्ताको भरमा अशुद्ध पो तैँले पढेको हो भन्दै बुवाले झपार्ने, अब कसरी हुन्छ शुद्ध भन्दै अनि गर्दै लाँदा यसो अहिले यहाँसम्म यसो अक्षर चिनियो अथवा पैसा झुक्याउन नसक्ने भयो भनौँ न, पैसासम्म चिन्न सक्ने भयो।
त्यही त।
मैले त्यही स्थितिबाट म आएको हुँ, तर म केही पनि जान्दिनँ। र अब यहाँ नि यस्तो कोही नभए बेला ल यसो चला भन्नुहुन्छ, यसो अब यसो विचार गर्दा यो विषयपट्टि लाग्दा सर्वस्वै हुन्छ कि भने जस्तो भन्छन् हामीसँग चाहिँ पनि। हाम्रो अहिले त्यस्ता त्यो सन्यास कार्यक्रम, सन्यास वचन, अब यो वेदान्ती वचन, यो निषेध वचनहरू जगत छैन, त जन्मिया छैनस्, त मान्छे यस्तो भने सुन्दाखेरि हाम्रो बेला होइन, हाम्रो छोराछोरी छन्, हुर्काइ बढाइ पढाइ तपाईँ गर्नुपर्छ, हामी गृहस्थी छ। अहिले हामी त्यता लागेर के गर्ने, हामी मर्ने बेलामा लाग्ने हो सबैले, अहिलेदेखि लाग्न हुन्न भनेर पनि जति भन्थे हामीलाई त्यसो भन्थे। फेरि धादिङ भनेको ठाउँ एकदम पिछडिएको ठाउँ थियो। हामी भैरवा गयौँ, बुवा भैरवा बस्दै जानुभयो। त्यहाँ गएपछि मात्रै मैले पढ्न त यसो रामायण नि हेर्थेँ, कता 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 जम्मै हेर्नु त हेरेर छु अलिअलि। प्रवचन भन्ने शब्द निस्क्यो, के हो केलाई भन्ने हो प्रवचन थाहै छैन। अनि के गर्ने रहेछ त अब आज प्रवचन गरिन्छ भनेर यहाँ गुरुले पोखराको भुवनेश्वर गुरु भन्ने लिएर गयो बेलामा सुन्दाखेरि आज ल अनि ल बच्चा खानापिना पाएँ, ल सक्यो घरबेटी आमा खाना भन्नुभयो, ल अब सक्यो भने ल अब ठिक गरौँ, बच्चा बच्चीलाई तलतिर पठाइदिउँ ल भन्नु। के गर्न आँटिया हो के गर्न भन्ठानी। अनि आमालाई ल घरबेटी आमा के सुन्न इच्छा छ भन्नुभयो। मलाई प्रश्न पनि थाहा छ तर प्रवचन भन्ने चाहिँ मैले नसुनेको। ल के सुन्न इच्छा छ ल भन्नुहोस् त भन्दाखेरि आमाले के भन्नुभयो भने अशुभ वासना कसरी फाल्ने, शुभ वासना कसरी भर्ने, यो प्रश्न राख्नुभयो। यति प्रश्नमा अलिअलि रामायण हेरेका थिएँ र त्यो रामायण सकेर छोड्नुभयो त्यो प्रश्नमा। त्यति प्रश्नमा रामायण सक्नुभयो।
ए अँ अँ
उहाँले एउटा दुईटा अर्थ लाउनुभयो, अझै पनि एउटा दुईटा थाहा पनि छ। के भन्नुभयो भने बुद्धिरूपी सीतालाई क्रोधरूपी रावणले हरेर लग्यो। कहाँ लगेर राख्यो? अशोक वाटिकामा। अशोक वाटिकामा। अशोक वाटिका भनेको शोकै नहुने ठाउँमा, त्यस्तो ठाउँमा लगेर राख्यो। र रावण भनेको हाई छ, काम क्रोध लोभ मोह मद मात्सर्य यिनै क्रोधरूपी रावणले बुद्धिरूपी सीता हरेर लग्यो र अशोक वाटिकामा लगेर राख्यो भनेर यस्ता यस्ता अर्थ लाउनुभयो।
ल
अनि एउटा दुईवटा कथा भन्नुभयो। अनि उहाँले के कोही दृष्टान्त भन्नुभयो, यो भित्र मैलो फाल्नुपर्छ, हाम्रो कतिको जमेको छ, त्यही भएर हाम्रो पनि कस्तो भाँडो छ, भाँडो सफा लिएर आउनु पर्यो। त्यस्तै धेरै दिनको धेरै मैला भाँडा छ, काम क्रोध लोभ मोह जमेको हृदय छ भने जसरी सुन लगेर बाँडाले भट्टीमा लगेर खार्छ र फोहोर मैला निकाल्छ, त्यसै गरी गुरुरूपी भट्टीमा गएर हाम्रो हृदयको फोहोर फाल्नुपर्छ, नत्र भने हुँदैन।
यो चाहिँ हजुरलाई गुरुले सत्सङ्ग गर्दाखेरि दिएका वाक्यहरू हुने।
यो मैले सत्सङ्ग भन्ने थाहा नै नपाएको सुनेको पहिले
पहिल्यै। ए ए
40 सालतिरको कुरा ल।
40 साल भनेपछि त्यहाँदेखि हजुर माझिँदै माझिँदै यो सत्सङ्ग गर्दै गर्दै यसैमा तानिनु भयो।
हजुर हजुर,
के कुराले तान्यो त?
मलाई के कुराले तान्यो अब थाहा त थिएन मलाई। अब यो ती आमा बुवाको भात पकाउँथेँ, ती बुवा सेवा गर्थेँ, भाँडा माथि पकाउने खुवाउने यही गरिरहन्थेँ। अब मलाई केहीको पनि लोभ चाहिँ पहिलेदेखि थिएन कि, किनभने भए भए हुन्थ्यो के हुन्थ्यो छँदै थिएन मसँग। अनि आमाले भन्नुहुन्थ्यो यसलाई लोभ छैन भन्थे, म खानापिनामा पनि यसले लोभ गर्दिनँ भन्नुहुन्थ्यो आमाले। अनि पछि पछि यसो यसो दान दक्षिणा दिएको बटुल्दै जाँदा यसो 2-4 हजार रुपियाँ भएपछि यसो मैले सोध्न थालेछु कति छ के छ भनेर। अब म राख्दैन जान्दैन थिएँ, न मलाई कहिलेन राख्न पर्यो, न झिक्न पर्यो, न हिसाब चाहियो मलाई। तर यस्तो जीवन आउने बिरलै छन् कि जस्तो पनि लाग्छ है मलाई। यसरी जीवन जसको पनि बित्दैन होला कि, किन केही न केही व्यवहार त गर्नुपर्छ होला।
गर्छन्।
तर म बजारको सामग्री कुनै लिन जान नि परेन, लिन जानु परेन, पैसा हातमा परेन, म पैसा चलाउँदै चलाइनँ।
ए अहिले पनि छुनुहुन्न पैसा?
अहिले पनि अब भान्से राखेको छ, यहीँ पकाएर खान दिन्छन्, म के लिन जानु पर्यो, टार्न पुर्याउनु छैन।
ए ए
तर यसो 2-4 लाख चाहिँ यसो त्यही जम्मा गर्दा गर्दा अनि भएको पैसा लाने यसो ब्याङ्कमा राख्ने, खर्च गर्दैन थिएँ। र अहिले खाने त्यही ल्याएर यहाँ 5 लाख बुझाइदिएँ यो मन हजुर भन्नको लागि।
ए यहाँ बस्नको लागि। ए ए
र अहिले पनि मलाई व्यवहारै नगरिकन मैले यो यहाँ आइपुगेँ। ल मैले 81 वर्ष पुरा भयो, मैले त्यो तालले आइपुगेँ,
भनेपछि हजुरहरूको नित्य सत्सङ्ग चलिरहन्छ यहाँ होइन?
चलिरहन्छ।
भनेपछि सत्सङ्गबाट अब हजुरले त कति मान्छे देख्नुहोला, जान्छन्, हे भगवान् भन्छन्, भक्ति गर्छन्, भगवान्को पूजाआजा गर्छन्, हाम्रो जुन पूजा गर्ने एउटा चलन छ नि गर्छन् होइन?
अनि
हजुर त खालि ज्ञानमा मथ्येको मथ्ये हुनुहुन्छ, किन त्यसमा मात्रै लाग्नुभयो त?
हो होइन, म नि गर्दिनँ, म होइन मैले नि गरेँ। मलाई जम्मै व्रत बस्नु पर्थ्यो, मलाई जति आए पनि व्रत बस्नु पर्थ्यो, मठ मन्दिर जानु पर्थ्यो, नुहाइ धुवाइ गर्नु पर्थ्यो, त्यो थियो मलाई पनि। त्यो गर्दा गर्दै आनन्द आउँथ्यो। त्यसो गर्दा पाठ पूजा, नुहाइ धुवाइ, मठ मन्दिर यस्तो गर्दाखेरि आउँथ्यो। म गएँ, तीर्थ गएँ, गङ्गासागर गएँ, रामेश्वर र द्वारका पुगिनँ। अन्त घुमेँ मैले, गएँ, त्यता नि गएँ। जाँदा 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 त्यहाँदेखि कुरा सुन्दा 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 के भनेको हो, केलाई भनेको हो भनेर एकैचोटि त के बुझिन्थ्यो र।
बुझिँदैन।
अनि पछि टिभी आयो, टिभी आउँदा पनि म यही प्रवचनै सुन्ने। एउटा बुढाले भनिरहनुहुन्थ्यो, गर्नु नगर्नु पाप गर्यो कसले भने, जसले शरीर म हुँ भन्छ, संसार मेरो भन्छ, अब त्यसले पाप गर्न बाँकी राखेन भन्नुहुन्थ्यो। अनि म भाइलाई पनि हेर यसो भनेको छ भन्थेँ, यो देखाइन्थेँ। अनि म सुने त्यही प्रवचन, यही धार्मिक टिभी हेरेँ, त्यस्तो हेर्ने, काममा जान बाध्यता भए अब त्यही कुन काम छ आफ्नो त्यो भ्याएर म भात पकाउँदा भात चलाएर आउँदा पनि म एक अक्षर एक हरफ आउँदो बनाउने, अनि त्यो घोक्दै पकाउँदै घोक्दै पकाउँदै। अनि यहाँ गुरुले, दिदी तपाईँले रामगीता पाठ गर्दै पकाउँदै गर्नुहोस्, त्यो प्रसादी हुन्छ त्यो भन्ने गुरुले पनि, उनीहरूले पनि खुट्टा लगाइदिने।
ए अँ
अनि हजुर हरिहरानन्द हजुर।
गुरु भन्नाले हाम्रो स्वामी हरिहरानन्द, हरिहरानन्द गुरु। हजुर हजुर।
त्यसो भनेपछि अनि मलाई प्यारो चाहिँ थियो, म पाठ गर्न व्रत बस्न यस्तो मलाई एकदम प्यारो थियो पहिल्यैबाट, नजान्दै अजानैदेखि। म 6-7 वर्ष उमेरदेखि व्रत बस्न पाए प्यारो लाग्ने, आमाहरू गाली गर्नुहुन्थ्यो, अब बच्चा छस् त पर्दैन, बिरामी हुन्छस् भन्नुहुन्थ्यो। आज यो हो भन्ने थाहा, आज एकादशी हो, आज शिवरात्रि हो, आज हो भन्नु, रामनवमी हो भन्ने थाहा पाएपछि नखाने, त्यो अजानैदेखि स्वभाव त्यस्तो थियो, यता मनपर्ने स्वभाव थियो। र अनि म यता आउँदा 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 अहिले म त जानेर हिँडेको त होइन, तर तर पनि मैले बाटो बिराएर हिँड्छु भन्ने यहाँ कता कता लाग्छ मनमा, मैले बाटो बिराएर हिँड्छु, हिँड्न पर्ने बाटो हिँडेछु भन्ने लाग्छ।
ए
किन हुन त यो गर्ने पनि त्यही छ, नगर्ने पनि त्यही छ। यहाँ त जानेको भए पनि नजानेको भए पनि शरीर रित्तै आएको, शरीर छोडेर जाने जे भए नि, यहाँ हिरा मोती जगमग गरे घरमा बस्नेको पनि जाने त्यसै गरी, जति दुःख पाएर जानेको पनि जाने त्यसै गरी। तर एउटा वासना हुँदो रहेछ, अहम वासना हुँदो रहेछ। त्यो बुझ्यो भने त्यो अहम छोडेर जान पाए। मुक्तै थियो, मुक्त हुनुपर्छ भन्ने त होइन, मुक्तै थियो, मुक्तै छ, मुक्तै भइरहेछ। खोज्या मुक्तिले काम त दिँदैन, आफैसँग थियो, तर पनि नजान्दाखेरि अज्ञानले गर्दाखेरि मुक्ति हुनुपर्छ। मुक्त भन्ने यो गुरुहरूको शास्त्रको यसो टिभी हेर्दा त्यही खाले हेर्ने गर्दा मलाई यो मनमा घुसेर यो के रहेछ त मुक्ति, ज्ञान भनेको के रहेछ भन्ने मलाई खोजीमा लाएर अलि अलि बुझ्ने हुँदै गएँ, अलि बुझ्ने हुँदै गएँ। यही खोजीमा लाग्दा लाग्दा म आएँ र यो शरीर अब अहिले कस्तो लाग्छ भने शरीर हामीले पछि लिएर आएको, आउँदा शरीर आएको, जाँदा शरीरै गएको, आउँदा पनि रित्तै नाङ्गै आएको, जाँदा पनि त्यसै जसो गरी आएको थियो त्यसै गरी जाने र जतिसुकै प्यारो चिज हो, कति छोराछोरी प्यारो गरेर हुर्काई बढाई ऋण गरेर कुन आपतले हुर्काएका बच्चा पनि माया त हुँदो हो, तर पनि उनीहरूले पनि छोडेरै जानुपर्ने, माया नगरे पनि छोडेरै जानुपर्ने, गरे पनि छोडेरै जानुपर्ने।
भनेपछि ज्ञानले चाहिँ आफ्नो जीवन सजिलो हुने हो, सहज हुने हो जीवन जिउन
मनमा शान्त भएपछि सजिलो भएन।
भयो हो।
जब अशान्तले सतायो गाह्रो भयो, जब शान्ति आयो सजिलो भयो।
भयो हजुर।
अनि त्यसो हुँदा म अहिले आएर त म त बाटैबाट हिँडेर छु भने मलाई शान्त मात्रै छ, अशान्ति होइन, बाटैबाट हिँडेछु मलाई भुल परेकै रहन्छ भने अब जाने पनि नजाने पनि, जान्नु त मैले जाने कि जानिनँ, तर त्यो सन्तोष आउँछ।
ए सही बाटोमा छु भन्ने छ। छैन। ए अनि त्यो वासनाले सत्सङ्ग गरुन्जेल मात्रै नछुने हो कि अरू बेलामा पनि काम क्रोध लोभ मोह अहङ्कारले छुन्छ कि छुँदैन त अरू बेलामा, सत्सङ्ग नगरेको बेलामा?
अचलोयम सनातन, म अचल वस्तु हुँ, म आत्मा हुँ, म शरीर होइन। काम वासनाले त मन बुद्धि चित्त अहङ्कारलाई छुन्छ, म मन बुद्धि चित्त अहङ्कार होइन। किन होइन? पछि आए यिनीहरू, पछि जन्मिएका। अब छोरोले बाउको व्याख्या कसरी गर्ने छोराछोरीले? गाह्रो छ नि, होइन? कसरी?
तर एउटै त एउटै हो नि।
एउटै हो होइन। पहिले त अब यो द्वैत देखियो, एउटा नभएर दुःख भएको, एउटा त एउटा थियो, पछि त त्यसैले द्वैत भयो। जहाँ द्वैत भयो त्यहाँ भेद छैन,
एकदम।
जहाँ अद्वैत भयो त्यहाँ भेद, भेद भेदा भेद त्यहाँ भेद छैन, अभेदमा भेद छ, भेद नभए ठाउँमा भेद छ। जहाँ भेद भयो त्यहाँ भेद छैन, बस्दैन। दुईटा एक ठाउँ बस्नै हुँदैन,
वेद भनेको त अद्वैतै हो होइन?
अद्वैतै हो। हो। र म नजान्दा थिइनँ त, म नजान्दा पनि त्यही नै रहेछु, अहिले जानेर भएको होइन हो।
होइन।
र पछि भए त यो अरू पछि आएका हुनाले सड्ने गल्ने बिग्रने भएको, बनेपछि बिग्रियो, नबन्नुपर्छ, नबनेको चाहिँ यसो भेटघाट गर्नु पर्यो।
अनि कहिलेकाहीँ शरीर पनि दुख्दो, ऐया आथो लाग्दो, त्यति बेला यो ज्ञानले काम गर्छ कि गर्दैन?
अहिलेसम्म साह्रै त्यस्तो अब यसो तलमाथि गरी त्यस्तो त भएको त छैन, तर पनि कोही बेला त भइहाल्छ। शरीर हो, हुँदा पनि शरीर म होइन, अर्का देशमा भयो भएछ, मलाई त भएको होइन, अर्का देश आउँदा मलाई भयो भन्ने भान परेको रहेछ। यति बेर त्यही भ्रममै परेर शरीर म र संसार मेरो भनिएको रहेछ। भ्रम भन्ने बित्तिकै नभएको, जहाँ भ्रम शब्द आयो त्यहाँ नभएको कुरा, नभएको भए पो त। मलाई म दुख्ने त होइन थियो, म दुख्ने जात होइन, तर अर्का देशमा मन बुद्धिमा पर्दाखेरि मलाई पर्यो भन्ने, म मन बुद्धि त होइन, मन बुद्धिको लेस पनि मिसिया छैन, ऊ अर्को देशको हो
अनि अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त भन्छन् नि, फेरि कति वेदान्तीहरूको त्यो दुःख दुखेसो गुनासो पनि सुनिन्छ।
होइन। त्यो सुनिन्छ त किन मरणान्ती भयो भन्दा आफूलाई मैलाई पर्यो भनी ठान्यो नि, मन बुद्धिलाई पर्दा मलाई परेको। उहाँ त त्यो मन बुद्धि बिचैमा बिलाउँछ, उनीहरू मन बुद्धि बिचा बिलाउने चिज किन जान पाउँछ र? त्यहाँ भेटघाटै हुँदैन। त्यसो भएर मन बुद्धि जान मिल्दैन। र प्रकृति विभाग मन बुद्धिका चित्त, मन बुद्धि चित्त अहङ्कार यिनीहरू हुन्, अथवा 17 बिटोको तत्त्व भनिएको छ। त्यो 17 बिटोको तत्त्व प्रकृति विभाग हो। त्यो बोक्ने मूल अहम छ। त्यसले गर्दाखेरि त्यही अहमै म हो भन्ने भान पर्थ्यो। भान भनेको नभएको भ्रम, मृगतृष्णाको पानी, त्यो नभए भएको भए पो त हुँदै नभएकोमा मैले दुखिया भए हरेकै चिज आत्तिनु मातिनु जे भए भए पनि मन बुद्धिलाई भयो होला, मलाई म हुनै मिल्दैन।
मलाई भएन। अब जे जे भए पनि हजुर 80 वर्षमा यतिको ज्ञान भएर यति आनन्दमा यति जुन दृढ हुनुहुन्छ नि, यो कुराले मलाई धेरै आनन्द लाग्यो। किनभने कति मान्छेहरू म दुखी छु, म गरिब छु, म यस्तो छु भन्ने जुन एक किसिमको लोलोपा गाएर बसिया हुन्छ नि, तर ज्ञानमा यसरी दृढ हुनुहुन्छ हजुर आमा।
होइन, अब जाने नजाने मनमा लाग्छ कि
यो गुरु कृपा हो, ईश्वर कृपा हो?
यो गुरु कृपा हो।
गुरु कृपा।
होइन, गुरु कृपा त हो। गुरु कृपा सबैलाई कसलाई हुँदैन थियो होला र सबैलाई भगवान्ले कसैलाई पनि दुखी होस् भनेकै छैन।
विभेद गर्नुभएको छैन, छैन
दिन मिल्ने उनले भगवान्ले सुखी बनाउन खोजिन्छ त्यो आफ्नो सन्तान कसले दुखी बनाउँछ र?
हो,
हो, भगवान्ले दिन मिल्ने दिइराखेको छ, उसले प्रयोग गर्न जानेन,
जाने, ए प्रयोग गर्न जानेन, विवेक प्रयोग गर्न जानेन,
जानेन। विवेक प्रयोग, विवेक खुलेन उसको।
खुलेन हो।
म सुख पाउँदा पाउँदै म दुखी हुँ भन्यो। अनि ती मन बुद्धिलाई पनि तर एउटा शुभ वासना एउटा अशुभ वासना दुईटा भनिएको छ। अनि अशुभ वासना धेरै जति फालेपछि त्यो शुभ वासना भने साह्रै गाह्रो हुने भएकाले उसले साह्रै दखल गर्दैन रहेछ भने पनि, र अलिकति शुभ वासना चाहिँ रहेछ भने पनि त्यसले त्यति विधि ऊ गर्दैन,
ए शुभ वासनाले, ए त्यसले फेरि 84मा पुर्याउँछ कि पुर्याउँदैन त?
त्यसले 84मा पुर्याउँदैन भनेको छ।
ए शुभ वासनाले चाहिँ, ए त्यसले कल्याणै गर्छ, कल्याण।
हजुर, शुभ वासनाले त्यसले कल्याणै गर्छ।
ए
र होइन, ज्ञान भनेको पनि शुभ वासना हतियार त हो नि, होइन र?
हतियार हो,
हतियार त्यो नै म मेरो शुद्ध स्वरूप त होइन नि, हो।
होइन होइन।
त्यसलाई जान्ने जुन अस्वस्थको त्यो अज्ञान रूपी वृक्ष धारिलो ज्ञान रूपी हतियारले ढाल, त्यही अज्ञान रूपी वृक्ष ढाल्नलाई चाहिएको ज्ञान रूपी हतियार, त्यो हतियारको काम त्यही हो जस्तो लाग्छ मलाई।
ए त्यसले गर्दा नै म शरीर होइन, म मन होइन, बुद्धि होइन, चित्त होइन, अहङ्कार होइन, संस्कार होइन भन्ने त्यो हरदम बोध भयो।
हजुर, हो, होइन होइन, अब लाग्छ त्यो मनमा लाग्छ।
ए
र होइन, भइदिए पो गर्ने के त, छोडेर जाने होइन र नजान्नेले नि त केही गरेर नसके भए त हो।
एकदम छैन, छैन,
यहाँ यति गहिरो छ के कडा पनि छ नि हो।
गहिरो छ।
मैले त ल अलिकति केही बुझेर मैले नगरीछु त केही नजान्ने नगरी यो जम्मै संसार मेरो मैलाई चाहियो भन्नेले पनि त के चाहिँ प्यारो छोरो लान सके कि यहाँका धन सम्पत्ति केही लान सके कि त त्यही
त्यही त छैन, के पनि लाको लुगा शुद्ध फुकालेर पठाउँछन्।
त्यति फुकाल्ने जति त फुकाले, तर सूक्ष्म शरीर फुक्लिएन हो।
ओ
अघि त्यति फरक पर्यो।
ए सूक्ष्म शरीरमा छ जे छ,
सूक्ष्म शरीर त्यो 17 वित्तको तत्त्व बोक्ने सूक्ष्म शरीर हो,
ए त्यो वासना बोक्ने, ए
त्यो वासना बोक्ने हो। यही फरक भयो। अलिकति बुझ्नु र नबुझ्नुमा फरक त्यति भयो।
त्यति हो।
हजुर, मलाई लाग्छ मैले होला नहोला मैले चाहिँ त्यो बुझेर मैले यही बताएँ।
ए कस्तो राम्रो हो। हजुरको यो ज्ञानको अहिलेसम्मको ज्ञान लिनुभएको, दुहेर दिनुभएको हो नि त यो अमृत होइन, एक चम्चा
हजुर, भगवान्ले दिनुभयो मलाई। अब होइन, अब कहाँबाट आयो, अब आयो।
दिनुभएको।
अहिले भाइ पनि दङ्गै पर्छन्, भाइहरू पनि के भन्छ, कहाँ कहाँ राखेको रहेछ त्यो दिदी, हाम्रो दिदी त लाटो किरो हो, पढे पनि होइन भन्छन्।
ए अँ।
त्यहाँ यसो कहिले काहीँ बोल भन्छन्, बेसी अब भनेपछि नाइ भन्दा नि भएन, म जान्दिनँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा फेरि एउटा श्लोक सुनेर हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ है आमा।
हस् ल। 13 अध्याय भगवत गीताको क्षेत्र र क्षेत्रज्ञ। आज्ञा भो हरिले यही शरीर नै हो क्षेत्र हे अर्जुन, भन्छन् विज्ञहरू चिनेर तपाईँले क्षेत्रज्ञ आत्मा कन। जान्नु व्याप्त मलाई नै तिमी सदा क्षेत्रज्ञ वा क्षेत्रमा, जसले चिन्छ यी दुवैकन सके त्यो हो गुणी ज्ञानमा। यो क्षेत्रज्ञ र क्षेत्रको स्वरूप बा छन् भेद भावादि जो, थोरैमा सुनिलेऊ वर्णन तिमी हे पार्थ भन्छु म त्यो। पारौँ मित्र विभक्त देहहरूको मन्त्र दिने यसकन, ज्ञानी श्रेष्ठ र ब्रह्म सूत्र पदले गर्छन् सदा गायन। इच्छा देश र बुद्धि मूल प्रकृति अरू पाँच कर्मेन्द्रिय, पाँचै भूत दुःख सुख पिण्ड तनयो अरू पाँच कर्मेन्द्रिय। 11औं मन चेतना धृति तथा छन् भेद त्यसका जति, सारा जीव बेकारले सहित छन् हो क्षेत्र त्यही सम्झती। व्यर्थैको अभिमान दम्भ नहुने बोल्ने सुधा झैँ मिठो, अर्काका उपकारमा रत रही कहिल्यै नबोल्ने झुटो। सेवा श्री गुरुको र मान्यजनको गर्नु लगाई मन, श्रद्धा भक्ति र आत्मशुद्ध मनको संवेग रोकिकन। राख्ने इन्द्रियलाई आफ्नो वशमा आसक्ति त्यागी दिने, संसारी सुख दुःख वा न त कुनै आपत्तिमा आतिने। मर्नु जन्मनु बुढ्याई व्याधिहरूका छन् दुःखका दोष जो, त्यागी इन्द्रियका झुटा सुखहरू छाल्ला अहंकार जो। पत्नी पुत्र गृहादि माथि ममता राख्नु व्यथा हो भनी, लेला इष्ट अनिष्ट एक बुझिजो वैराग्य ज्ञानी बनी। जसले पाई अलभ्य वस्तु कन जो मान्दैन कहिल्यै सुख, जसले घोर विपत्तिमा पनि सके मान्दैन कहिल्यै दुःख। मेरी अव्यविचारिणी भयदिने सद्भक्तिको पालना गर्ने यो भवसिन्धुबाट सहजै तर्नेछ हे अर्जुन। बाहु पाहु पहिले माछाले माछा पानीमा डुबेर माछाले पानी पाइन भन्छ अरे, त्यहाँ बसेर पानी खान मिल्दो रहेछ माछालाई, बाहिर आउनुपर्ने। जसरी हामी परमात्माको काखमा बसेर परमात्मामा लडीबिडी, परमात्माका छातीमा लडीबिडी गरेर मैले परमात्मा भेटिनँ भन्नु त्यो माछोले पानी नपाउनु जस्तै हो, यस्तो लाग्छ मनमा। र अब ती भगवानलाई ढाँटेर ढाँटिन्न, कस्ता छन्? बाहु पाहु असङ्ख्य नेत्र मुख बा छन् कान चारैतिर, नित्यै व्यापक हे धनञ्जय छ त्यो ब्रह्माण्डमा सुस्थिर। छैनन् इन्द्रिय गर्छ इन्द्रियहरू को कामा आनन्दले, आफू निर्गुण भई सबै गुणहरू ती भोग्दछन् प्रेमले। छन् आसक्ति रहित तथापि सबको गर्छन् तिनै पालन, छन् ती व्यापक भित्र बाहिर सदा ब्रह्माण्डमा अर्जुन। हुन्छन् पालन नाश सृष्टि कर्मले जसबाट यो विश्वको देख्दा भिन्न हुने अभिन्न रहने शक्ति छ यो ईश्वरको। गाह्रो पर्दछ देख्नलाई जनले अत्यन्त सानो हुँदा, टाढा वा बहुतै नजिक थित छन् सम्पूर्णमा व्यापक। ज्योतिका पनि ज्योति उत्तम सखे हुन् तेजका तेजती, यस्ता बोध स्वरूप उत्तम चिने मिल्ने छ राम्रो गति। त्यही मैले अहमसम्मको कुरा भने यो क्षेत्र र क्षेत्रज्ञ, पुरुष र प्रकृति पहिला छुट्याउ, कुन विभाग हो? प्रकृति विभागमा घट्ने बढ्ने नाश हुने, कहिले देखिने कहिले हराउने यस्तो छ। प्रकृति विभागमा दुःख सुख जम्मै आउँछ, अघि हजुरले नि सोधिसक्यो। आत्मा विभागमा परमात्मा विभागमा आउँदैन, दुःख सुख घट्नु बढ्नु छैन। म नजन्मिँदा थियो त थियो, अहिले बनाएको हो त अहिले बनेको होइन, पहिले नै थियो। अहिले गुरुसँग आएर पाओ र त्यो पनि होइन। यस्तो चिजलाई तर हामीले बुझ्न सकेनौँ, जान्न सकेनौँ। नजान्दाखेरि के भएछ भने हामी हिरा खोज्न हिँडेको, हिरा पनि पाथ्यो, तर मैलो हिलो लागेको हिरा चम्केन। त्यो मैलोले, त्यो हिलोले हिरा चम्केन नदेखि हाम्रो यहाँ मन बुद्धि नचम्केकाले यो शरीर अनमोल छ, यही अनमोल शरीरमा त्यो भेट्न सक्ने हो। अरू हरेक खोल्छन्, हरेक छ जन्म, अरूमा उपाय छैन। यो मनुष्य चोला लिएर आएको बेलामा, यो अनमोल शरीर लिएर आएको बेलामा यही मौका नगुमाऊ, यही मौका बुझिहाल, होइन भने तिम्रो फेरि उपाय छैन। 84 लाख घुमेर पाइएला त त्यो पनि सम्भव छ भनेको छैन। तर तिमीले सकेछौ कुनै उसले भने भेट्ला, होइन भने जतिसुकै 84 लाऊ, भेटिनेवाला छैन। त्यो परमात्मासँग भेट हुनेवाला छैन, परमात्माले छोडेको पनि छैन। त्यसो हुँदाखेरि परमात्मा हामीलाई अज्ञान रूपी हिलाले छेक्यो, त्यो अज्ञान रूपी हिलो हटाउनु पर्यो। अज्ञान रूपी हिलो हटेपछि बरु तोरीको फुल मान्न त अलिकति गाह्रै होला, गाईले टेकेको पानीको खुर नाङ्न त अलि गाह्रै होला, आँखा झिम्क्याउन उगार्न त अलि गाह्रै होला, तर गाह्रोमा गाह्रो छैन पनि त्यति झलक्क त्यहाँ दृष्टि पुगिदियो भने सजिलोमा त्योभन्दा सजिलो अर्थ छैन। गाह्रोमा जतिसुकै 84 घुम पाइएला भन्नु छैन। रोए पनि हुँदैन, हाँसे पनि हुँदैन, गरे पनि हुँदैन, नगरे पनि हुँदैन, वेदान्त पढेर पनि हुँदैन भन्ने छ। खै नपढे झन् होला त, नपढे पनि हुँदैन। यो अक्करको फल पनि हो, अक्करको फल पनि हो। यो अन्तरालमा पस अनि भेट्छौ भनेर गुरु र शास्त्रबाट मैले यही बुझेँ। अब।
हस् आमालाई हस्, धेरै धेरै आभारी छ।
पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।